कोरियन ल्याङ्ग्वेज युट्युब च्यानल हेर्दै गर्नुहुने तपाईहरु सबैलाई स्वागत गर्दछु। सदा जस्तै आज पनि हामीले कोरियन भाषा किताबको तपाईको युनिट 37 को सबै मिनिङहरू पढ्नेछौँ। यो तपाईहरु पनि हेर्दै पढ्नुहोला, कुनै कमी कमजोरी हुन सक्छ, हेरेर पढ्नुहोला। छुरिप मुनुल कोत थादुप सिदा भन्ने च्याप्टर रहेको छ। प्रवेशद्वार अनिवार्य बन्द गरौँ भन्ने च्याप्टर रहेको छ। एक नम्बर रहेको छ खागु। खागु भनेको परिवार फर्निचर। अर्को छ खात्ता। खात्ता भनेको लिनु। अर्को छ खनमुल। खनमुल भनेको भवन। अर्को छ खेसिफान। खेसिफान भनेको सूचना पार्टी। अर्को छ खेदान। खेदान भनेको सिँढी। अर्को छ खोसियन। खोसियन भनेको गोसियन। अर्को छ खोजाङनादा भनेको बिग्रनु। अर्को छ खोङदोङ। खोङदोङ भनेको सार्वजनिक। अर्को छ खोङजिमुन। खोङजिमुन भनेको सूचना। यसैगरी अर्को रहेको छ खोङजिमुन भनेको सूचना हामीले माथि पढ्यौँ। अर्को छ ख्वानरिन भनेको रेखदेख गर्ने कर्मचारी। अर्को छ खुजो। खुजो भनेको संरचना। अर्को छ ख्युजिक। ख्युजिक भनेको नियम। अर्को छ ख्युजिगुल गिदा भनेको नियम उल्लङ्घन गर्नु। अर्को छ ख्युजिगुल छिकिदा भनेको नियम पालना गर्नु। अर्को छ खुमेन गुएक भनेको धुम्रपान निषेध क्षेत्र। अर्को छ कामचाक नुल्लादा भनेको एक्कासी झस्कनु। अर्को छ कोत्ता। कोत्ता भनेको घुसार्नु। अर्को छ कुदा। कुदा भनेको अफ गर्नु। अर्को छ नानबाङ भनेको तातो कोठा। अर्को छ नेम्से भनेको गन्ध। अर्को छ नेङनाङ बाङ्गी भनेको चिसो तातोको सिस्टम। यसैगरी अर्को रहेको छ नेङबाङ। नेङबाङ भनेको चिसो कोठा। अर्को छ थान्दोक। थान्दोक भनेको एकल। अर्को छ थात्ता। थात्ता भनेको बन्द गर्नु। अर्को छ थाङ्गुन भनेको गाजर। अर्को छ थेजङसो भनेको सरसफाई। अर्को छ थेरिगोदा भनेको लिएर आउनु। अर्को छ थोक्रिप भनेको स्वतन्त्रता। अर्को छ थुदा। थुदा भनेको राख्नु। अर्को छ रुमेथु। रुमेथु भनेको रुम पार्टनर। अर्को छ फाङ। फाङ भनेको कोठा। अर्को छ फोगोहादा। फोगोहादा भनेको रिपोर्ट गर्नु। अर्को छ फोक्तो। फोक्तो भनेको प्यासेज। अर्को छ फुअक। फुअक भनेको किचन। अर्को छ पोप्ता। पोप्ता भनेको निकाल्नु, थुत्नु। यसैगरी अर्को रहेको छ सायुङहादा भनेको प्रयोग गर्नु। अर्को छ सेओसिल। सेओसिल भनेको बाथरुम। अर्को छ सनफुङ्गी भनेको पङ्खा। अर्को छ सल्बी। सल्बी भनेको सुविधा। अर्को छ सेदे। सेदे भनेको जेनेरेसन। अर्को छ सेथाक्सिल। सेथाक्सिल भनेको लुगा धुने ठाउँ। अर्को छ सोरी। सोरी भनेको आवाज। अर्को छ सिसलमुन भनेको सुविधाका वस्तु। अर्को छ सिन्गेङ सुधा भनेको ध्यान दिनु। सादा। सादा भनेको सस्तो हुनु। अर्को छ सित्ता। सित्ता भनेको धुनु, पखाल्नु। अर्को छ आके। आके भनेको बचत। यसैगरी अर्को रहेको छ आमुदो। आमुदो भनेको जो कोही पनि। अर्को छ आफातु। आफातु। आफातु भनेको अपार्टमेन्ट। अर्को छ अत्ता। अत्ता भनेको लिनु। अर्को छ अलुन। अलुन भनेको छिटो, चाँडो। अर्को छ एयरकन। एयरकन भनेको एयर कन्डिसन। अर्को छ एर। एर भनेको विभिन्न, धेरै प्रकारको। अर्को छ वेबुइन। वेबुइन भनेको बाहिरको व्यक्ति।
अर्को छ ओइछुल हादा भनेको बाहिरिनु। अर्को छ ओन रुम, ओन रुम भनेको एकल रुम। अर्को छ इयुङ सिगान भनेको प्रयोग गर्ने समय। अर्को छ छङ्गी नाल्लो भनेको इलेक्ट्रिक हिटर। अर्को छ छङ्गी छाङफान भनेको इलेक्ट्रिक बेड हिटर, त्यो बेड तताउने मेसिन हुन्छ त्यसलाई भनिन्छ। अर्को छ छङ्ग्री हादा भनेको व्यवस्थापन गर्नु। यसै गरी अर्को रहेको छ छुग, छुग भनेको आवास। अर्को छ छुइसाहाङ भनेको ध्यान दिनुपर्ने नियम, सावधान। अर्को छ छुतेक, छुतेक भनेको आवास। अर्को छ चुक्सी, चुक्सी भनेको तुरुन्त। अर्को छ छिनानवन भनेको गएको पटक। अर्को छ छिजबुन हादा भनेको फोहोर हुनु। अर्को छ चङ्सु हादा भनेको सरसफाइ गर्नु। अर्को छ छुइसुहान, छुइसुहान भनेको न्यूनतम। अर्को छ छुरिपमुन भनेको प्रवेशद्वार। अर्को छ छिउदा, छिउदा भनेको हटाउनु। अर्को छ खेदा, खेदा भनेको अन गर्नु। अर्को छ खुनिलनादा भनेको ठुलो समस्या आइपर्नु। अर्को छ फासन थोइदा भनेको टुटफुट हुनु। आजको अन्तिम प्याराग्राफमा रहेको छ फ्युदा, फ्युदा भनेको पिउनु। अर्को छ फिलियोहादा भनेको आवश्यक पर्नु। अर्को छ हेङथे, हेङथे भनेको अवस्था। अर्को छ ह्युगेसिल, ह्युगेसिल भनेको आराम कक्ष। अर्को छ ह्युबेनसिल भनेको धुम्रपान गर्ने कोठा, चुरोट पिउने कोठा। हजुर, यस्तै गरी कोरियन भाषा सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला। साथै केही कमी कमजोरी हुन सक्छ, यो सबै हेर्दै पढ्नुहोला।